आज हामी पूर्वको इटहरीमा आइपुगेका छौँ र इटहरी आसपासमा रहेर इटहरीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयको सेवा क्षेत्रभित्र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भए गरेका प्रयासहरू आजको कार्यक्रममा हामी समावेश गर्न गइरहेका छौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरी सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। पूर्वको इटहरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय छ र यो कार्यालय मार्फत पूर्वका विभिन्न जिल्लाहरूमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कामहरू भइरहेका छन्। यस कार्यालयले कसरी काम गरिरहेको छ र यहाँ आम नागरिकसँगको सहकार्य कस्तो छ, प्रशासनसँगको सहकार्य कस्तो छ र सुशासन प्रवर्धनमा के के कामहरू भइरहेका छन् भन्ने विषयवस्तु आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। भ्रष्टाचार, आर्थिक अनियमितता र ढिला सुस्ती नै मुलुकको सुशासनको प्रमुख बाधक हुन्। भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीका कारण सबैभन्दा बढी सेवाग्राही र आम जनता नराम्ररी प्रभावित भइरहेका हुन्छन्। यसरी नागरिकले प्राप्त गर्ने कुनै पनि सेवा र विकास निर्माणका काममा चुस्तता होस्, छिटो छरितो एवं पारदर्शिता कायम गर्दै मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम होस् भन्ने ध्येयका साथ संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यरत रहेको छ। आयोगले सरकारी एवं सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचार विरुद्ध आफ्ना गतिविधि केन्द्रित गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको काम गर्दै आइरहेको छ। आफ्नो संवैधानिक दायित्व पूरा गर्ने सिलसिलामा सहज होस् भन्ने हेतुले आयोगले देशका विभिन्न 8वटा स्थानमा कार्यालय स्थापना गरेको छ। यिनै मध्येको एक हो सुनसरीको इटहरीमा रहेको आयोग कार्यालय इटहरी। इटहरी पूर्वी नेपालको व्यापारिक हब र बृहत नयाँ सहरका रूपमा विकसित भइरहेको छ। इटहरी स्थित आयोगको कार्यालयको 1 नम्बर प्रदेशका सबै जिल्ला र 2 नम्बर प्रदेशको सप्तरी जिल्ला समेत आफ्नो कार्यक्षेत्रभित्र पर्दछ। आयोग कार्यालय इटहरी 2070 साल असौज 1 गते तत्कालीन क्षेत्रीय कार्यालय धनकुटाको सम्पर्क कार्यालयका रूपमा स्थापना भएको हो। इटहरीमा रहेको सम्पर्क कार्यालय 2073 साल साउन 1 गतेदेखि आयोग कार्यालय इटहरीका रूपमा रूपान्तरण भई कार्य गर्दै आइरहेको छ। अहिले यस कार्यालयको नेतृत्व सहसचिव प्रकाश पौडेलले गरिरहनु भएको छ। पौडेलको नेतृत्वमा आयोग कार्यालय इटहरीले कोरोना महामारीका बीच पनि आयोगको संवैधानिक जिम्मेवारीलाई पूरा गर्दै अगाडि बढेको छ। 65 जनाको दरबन्दी रहेको आयोग कार्यालय इटहरीमा दरबन्दी अनुसारका कर्मचारीले काम गरिरहेका छन्। कार्यालय प्रमुखको सोच र सक्रियता अनि मातहतका कर्मचारीहरूको कामप्रतिको लगनशीलताका कारण आयोग कार्यालय इटहरीले आफ्नो सफलता र उपस्थितिलाई बढाउँदै लगेको छ।
चारवटा शाखा रहेका छन्। शाखा नम्बर 1, यसले चाहिँ धेरै मन्त्रालयहरू हेर्ने गर्छ, जहाँ थोरथोरै उजुरी परिरहन्छन् तिनका प्रादेशिक कार्यालय समेतलाई हेर्ने गरी हामीले यसलाई व्यवस्थापन गरेका छौँ। 2 नम्बर शाखा सम्पूर्ण स्थानीय तहका लागि हामीले जिम्मेवारी दिएका छौँ र सबैभन्दा बढी उजुरी पनि त्यसैका छन्। स्थानीय तहको हामी चाहिँ अब यो 580वटा, अझ 546वटा उजुरी त बाँकी नै छन् हामीसँग। 580मा 34वटा फर्सोड भएको छ। फर्सोड पनि त्यहीँ बढी हुन्छ र उजुरी सङ्ख्या पनि त्यही छ। त्यसैले त्यसलाई शाखा नम्बर 2 सम्पूर्ण रूपमा सङ्घीय मामिला तथा स्थानीय विकास भनेर प्रायःजसो सबै स्थानीय तहकै छ। स्थानीयमा पनि शिक्षा बाहेकको स्थानीय, स्वास्थ्य बाहेकको स्थानीय गरेका छौँ र प्रदेशको स्वास्थ्य र सङ्घको स्वास्थ्यलाई हामी 1 नम्बर शाखाले हेर्छौँ र शुद्ध स्थानीय तहको विकास निर्माणको कामलाई चाहिँ 2 नम्बरबाट अनुसन्धान गर्ने गरेको छ। 3 नम्बर शाखामा हामीले भौतिक पूर्वाधार, यातायात, सहरी विकास, सिँचाइ, खानेपानी गरेर डेभलपमेन्ट सेक्टरसँग रिलेटेड अड्डाहरूलाई एकै ठाउँमा राखेका छौँ, जसमा तिनैजना इन्जिनियर साहबहरूले त्यसलाई प्रारम्भिक रूपमा हेर्नुहुन्छ। उहाँहरूले विस्तृत अनुसन्धानको फाइलमा छुट्टै रह्यो, नत्र प्रारम्भिक उहाँहरूले हेर्नुहुन्छ। र अर्को सबैभन्दा उजुरी भएको सेक्टर चाहिँ शिक्षाको बढी छ। शिक्षाको बढी भएको हुनाले यसलाई चाहिँ 4 नम्बर शाखा भनेर सम्पूर्ण शिक्षासँग रिलेटेड उजुरीहरू 4 नम्बरमा एकीकृत गरेका छौँ, जहाँ प्रारम्भिक रूपमा 2 जना इन्सपेक्टर साहबहरूले हेर्नुहुन्छ र त्यो माथिको राय डिएसपी साहबले लेख्नुहुन्छ। र यो 4 नम्बर शाखाले त्यो बाहेक उहाँहरूले चाहिँ शान्ति सुरक्षा, आन्तरिक शान्ति सुरक्षाको विषय अनि इन्टेलिजेन्स परिचालन, स्टिङ अपरेसन लगायतको कार्यक्रमहरूमा सबैलाई यसैमा मर्ज गरिएको छ। यसमा प्रहरी शाखा भनिएको छैन, त्यो प्रहरी शाखाको थप जिम्मेवारी छ। प्रहरी शाखाले यो 4 नम्बरमा के अरे शाखाको रूपमा पनि उहाँहरू काम गर्ने गर्नुहुन्छ। यो साउन महिना र भदौ महिनामा आएका थप उजुरीहरू र फर्सोट 88वटा समेतको सम्पूर्ण कुल निकाल्दा 1250वटा उजुरी अहिले पनि हामी रनिङ राखेका छौँ भने विस्तृत अनुसन्धानमा गत वर्षबाट आएको 120वटा, यो 2 महिनामा थपिएका 10वटा र फर्सोट भएका 4वटा गरेर अब 126 बाँकी छ हामीसँग। त्यस्तै यो गत 2 महिनामा असोजमा समेत गरेर, साउन भदौ असोजमा गरेर 4वटा स्टिङ अपरेसन भएको छ, जसमा 10 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अहिले अनुसन्धान भइरहेको छ।
देशभरको तथ्याङ्क अनुसार आयोगमा पर्ने उजुरीको सबैभन्दा धेरै सङ्ख्या स्थानीय तहको देखिन्छ। यस्तै आयोग कार्यालय इटहरीमा पनि स्थानीय तहमा हुने विकास निर्माण, सेवा प्रवाह, शिक्षा लगायतका विषयको उजुरी बढिरहेको छ।
स्थानीय सरोकारका विषयहरू र स्थानीय पालिकाहरूसँग रिलेटेड विषयहरूमा बढी खालका उजुरीहरू एकातर्फ छन् भने अर्कोतर्फ शिक्षा का उजुरीहरूको सङ्ख्या अत्यधिक छ। सँगसँगै वन उपभोक्ता समूह र स्वास्थ्य रिलेटेड पछिल्लो क्रममा आइसकेपछि त यो कोभिड रिलेटेड अथवा स्वास्थ्य व्यवस्थापन अथवा राहत वितरण का विषयहरूलाई पनि सँगसँगै उजुरीहरू आएको देखिन्छ। कतिपय उजुरीहरू स्थानीय पत्रपत्रिकाहरूबाट समेत सँगसँगै यहाँ हामी कहाँ उजुरी परेका विषयहरूलाई पनि उजागर गरेको समेत देखिएको अवस्था छ। भौतिक निर्माणसँग सरोकार भएका विषयहरूमा चाहिँ गुणस्तर कम्ती भएको वा गुणस्तरमा शङ्का लागेको भन्ने उजुरीहरू पनि सँगसँगै छन्। केही उजुरीहरूको सन्दर्भमा खास गरिकन स्थानीय पालिकाहरूको सन्दर्भमा आर्थिक वर्षहरूमा भएका सम्पूर्ण कार्यहरूमा अनियमितता भएको र यस्ता विषयहरू छानबिन गरी चाहिँ दोषी पत्ता लगाइदिन पर्यो भन्ने समेतका विषयहरू पनि उल्लेख गरेर धेरै विषयहरू एउटै उजुरीमा राखी ठ्याक्कै मर्का परेको विषय के हो भन्दा पनि त्यो पालिकाभित्र सबै कुरामा अनियमितता छ, यो पत्ता लगाइदिनु पर्यो भन्ने खालको पनि आएको देखिन्छ।
आयोग कार्यालयको कामलाई चुस्तता दिन नियमित छलफल गरी भोगिरहेका समस्याको समाधानका उपाय पहिचान गर्ने काम पनि हुने गरेको छ। कार्यालय प्रमुखको अध्यक्षतामा बस्ने नियमित बैठकमा आयोगमा परेका उजुरी उप भइरहेको छानबिन र अनुसन्धानबारे जानकारी लिने, प्रतिवेदन तयार पार्ने तौरतरिका, अनुसन्धान अधिकृतले सामना गरिरहेका समस्या र समाधानका उपाय लगायतका विषयमा छलफल हुने गर्दछ।
उजुरीको सम्बोधन छिटो भएन भने के हुन्छ भन्ने कुरा सिडी साहब, इन्जिनियर साहबसँगै गएर फिल्ड हेरेर आउनुभयो। उजुरीमा एउटा विषय थियो, आज हेर्न गयो भने त्यहाँ विषय अर्कै निस्किसक्यो, त्यो उजुरीको विषय अब अर्कै छैन, त्यहाँ प्रमाण पनि नहुन सक्छ। त्यसैले सकेसम्म भौतिक रूपमा भेरिफाई गर्नुपर्ने विषयहरू जे छन् ती विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्ने भनेको अर्थ 6 महिना 8 महिना भित्रमा हामी गएनौँ भने आर्थिक वर्ष परिवर्तन हुँदा आइदर त्यसको त्यो स्वरूपमा रहँदैन, अरू त्यो माथि ओभरल्याप हुँदो रहेछ, अथवा हामीलाई उजुरीकर्ताले दिएको विषयहरूमा करेक्सन त गर्ला आफ्नो ठाउँमा छ, हामीले अनियमितताको छानबिन गर्न जाँदा यदि करेक्सनबाटै उन्मुक्ति पाउने हो भने भ्रष्टाचारमा छानबिन कहिले हुन्छ भनेर गुनासो पनि सँगसँगै आउन सक्छ। त्यसैले यी विषयहरूमा सकेसम्म अहिले त अब यो पछिल्लो चरणमा पुराना उजुरीहरूमा साथीहरूले पुरै फिल्ड जाने, भेरिफिकेसन गर्ने, फाइल कटाउने गर्नुभएको छ। यस्तो छ भने अब अलि टाढाको पनि माथिल्लो भेगमा चाहिँ कोरोना छैन, धेरै जिल्लाहरूमा छैन, हामीले हाम्रो कार्यक्षेत्रभित्रकोमा त्यस्ता कुराहरूलाई पनि एकीकृत गरेर कतिजनाको फाइल छ जिल्ला क्लस्टर गरेर जानेको तयारी चाहिँ गर्नुहोला।
आयोग कार्यालय इटहरीले स्थानीय तहका उजुरी बढेको र भ्रष्टाचारका विषयमा पर्ने उजुरीका विश्लेषण गरी तथ्य र प्रमाणका आधारलाई हेर्दै उजुरी उप छानबिन गर्दै आएको छ। कतिपय अवस्थामा रिसिभीका आधारमा आयोगमा उजुरी दिने प्रवृत्ति पनि बढेको देखिन्छ। यी र यस्ता विषयलाई मसिनो गरी विश्लेषण गर्दै सबै पक्षलाई केलाएर आयोगको कार्यालयले उजुरीको निराकरणका विधि र प्रक्रियाहरू निर्माण गर्दै अगाडि बढेको छ।
जुनसुकै माध्यमबाट आएर दर्ता भएको, चाहे त्यो हार्ड कपीमा होस्, सफ्ट कपीमा, फेसबुकमा वा हाम्रो अनलाइन उजुरी जसरी आएको अवस्था रहेछ भने पनि हामीले उजुरी दर्ता सुरुमा गर्छौँ। त्यस पछाडि त्यसलाई सम्बन्धित डेस्क अफिसरकोमा पठाउँछौँ। डेस्क अफिसरले विषयवस्तुको गम्भीरता हेरी त्यसलाई कागजात माग्नुपर्ने, थप बुझ्नुपर्ने, प्रतिक्रिया मात्र मागेर पुग्ने के देखिन्छ उहाँहरूले त्यही रूपमा सम्बन्धित शाखा अन्तर्गत, अहिले हामी कहाँ चारवटा शाखा छ, त्यसको शाखा प्रमुख मार्फत उहाँहरूले पेश गर्नुहुन्छ कार्यालय प्रमुख समक्ष, जसलाई स्मृतिको माध्यमबाट हामीले टुङ्गाउने गर्छौँ। अर्को विधि भनेको आयोगले केन्द्रमा सञ्चालन गरे जस्तै स्क्रिनिङको विधि छ। स्क्रिनिङको विधि आवश्यकता अनुसार हामी राख्ने गर्छौँ, हप्तामा यति दिन भन्ने छैन। त्यो स्क्रिनिङमा राखिसकेपछि सामान्य प्रकृतिका उजुरी, दुःख हैरानी दिने, दोहोरिएर आएको अथवा सोही विषयमा यसभन्दा अगाडि नै टुङ्गो लागिसकेका विषयहरू कतिपय आउँछन् र ती विषयहरूलाई चाहिँ हामीले स्क्रिनिङमा राखेर टुङ्गाउनका लागि केन्द्रमा पठाउने गरेका छौँ।
आयोग कार्यालय इटहरीको कार्यक्षेत्र तराई र पहाडी जिल्ला रहेका कारण भौगोलिक विकटताका कारण कतिपय अवस्थामा तत्काल गर्नुपर्ने स्टिङ अपरेसनमा केही असहजता हुने गरेको छ। आयोगको एकल प्रयासले मात्रै भ्रष्टाचार नियन्त्रण नहुने भएकाले सबै क्षेत्र, तह र आम नागरिकको सक्रिय एवं रचनात्मक सहयोग सहकार्यको आवश्यकता देखिन्छ।
भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गएर त भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो दायित्व फ्रन्टलाइनमा खटिएका कार्यालय, कार्यालयका प्रमुख, सम्पूर्ण कर्मचारी, राजनैतिक दल र नागरिक समाज सबैको सहकार्य हो, जसका लागि कार्यालयले मिडियाबाट आएका उजुरीहरूलाई अथवा कतिपय कुराहरूलाई चाहिँ त्यसको सत्यताका बारेमा कतिपय कुराहरू प्रमाण कागजातका आधारमा आउँदैनन्, तर त्यहाँको गएर कसबाट हामीले सूचना लिन सक्छौँ त भन्ने जस्ता कुराहरू पनि आउन सक्छन्। ती कुराहरूलाई गोप्य रूपमा राखी थप अनुसन्धान समेतलाई अगाडि बढाएका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास र बर्दिवास कार्यालय रहेर विभिन्न जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालयबाट सम्पादन भएको कामको प्रभावकारिता कस्तो छ र यसलाई अझै गुणस्तर बनाउँदै कसरी अगाडि बढ्दैछ बर्दिवास आयोगको कार्यालय भन्ने विषयमा तयार पारेको सामग्री अब हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आयोग कार्यालय बर्दिवास 2070 साल चैत्र 18 गते आयोगको तत्कालीन हेटौडा कार्यालयको सम्पर्क कार्यालयका रूपमा स्थापना भएको थियो। बर्दिवासमा रहेको सम्पर्क कार्यालय 2073 साल साउन 1 गतेदेखि आयोगको कार्यालय बर्दिवासका रूपमा रूपान्तरण भई आफ्नो कार्यक्षेत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्य गर्दै आइरहेको छ। 7वटा जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालयमा आयोगका अन्य कार्यालयको तुलनामा उजुरीको सङ्ख्या पनि धेरै रहने गरेको तथ्यबाट देखिन्छ। आयोगको बर्दिवास कार्यालयको प्रमुखको नेतृत्व सहसचिव रमेश ढकालले गर्नुभएको छ। 62 जनाको दरबन्दी रहेको आयोग कार्यालय बर्दिवासमा केही दरबन्दी रिक्त भए पनि मुख्य कामलाई कर्मचारीको अभावका कारण असर नपर्ने गरी आफूहरूले व्यवस्थापन गरेको कार्यालयका प्रमुख ढकालले बताउनुभयो। कार्यालय प्रमुखको सोच र सक्रियता अनि मातहतका कर्मचारीहरूको कामप्रतिको लगनशीलताका कारण आयोग कार्यालय बर्दिवासले आफ्नो उपलब्धिलाई बढाउँदै लगेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको 76-77 सालमा कुल 2719वटा उजुरीहरू दर्ता भएको मध्ये 1211वटा उजुरीहरू फर्सोट भएका छन् र त्यो भनेको करिब 45% जति हुन आउँछ। र त्यसबाहेक 1508 उजुरीहरू अनुसन्धानकै क्रममा थिए, जुन यस आर्थिक वर्ष 2077-78 मा हामीले अल्या गरेका छौँ र 1508 आर्थिक वर्ष 76-77 का र भदौ मसान्तसम्म दर्ता भएका समेत गरी कुल 1745 उजुरीहरू मध्ये 1724 उजुरीहरू अझै अनुसन्धानको क्रममा छन् र यो आर्थिक वर्षमा दुईवटा स्टिङ अपरेसन भएका छन्।
आयोगले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहका उजुरीको सङ्ख्या बढिरहेका छन्। यस्तै बर्दिवास कार्यालयमा पनि स्थानीय तहमा हुने विकास निर्माण, सेवा प्रशासन र शिक्षा लगायतका विषयको उजुरी बढिरहेको छ।
निकायगत रूपमा हेर्दा सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अर्थात् स्थानीय तहसँग सम्बन्धित छ। त्यस पश्चात अब अहिले शिक्षा क्षेत्र पनि स्थानीय तहसँगै सम्बन्धित छ, तथापि त्यसपछि शिक्षा क्षेत्रकै उजुरीहरू छन्। अनि क्रमशः अरू भूमि सम्बन्धी, वन सम्बन्धी, गृह प्रशासन, राजस्व सम्बन्धी त्यो खालका उजुरीहरूको तथ्याङ्क बढी छ। स्थानीय तहको उजुरीहरूको प्रतिशत यस कार्यालयमा करिब 55% स्थानीय तहसँग सम्बन्धित उजुरीहरू मात्रै छन्। गत आर्थिक वर्ष 76-77 को तथ्याङ्कलाई आधार मान्ने हो भने कुल 2719वटा उजुरीहरूमध्ये यहाँबाट 1211वटा उजुरीहरू फर्छौट भएका छन्, जुन करिब 45% हुन आउँछ। र अधिकांश उजुरीहरू 55% उजुरीहरू चाहिँ स्थानीय तहसँग नै सम्बन्धित बढी उजुरीहरू रहेका छन्। स्थानीय तहसँग सम्बन्धित उजुरीहरूको प्रकृतिको कुरा गर्दाखेरि स्थानीय तहले सम्पादन गर्ने कामहरू जुन नियमित प्रशासनिक क्रियाकलापहरू जस्तै सेवाको उपलब्धता, घटना, व्यक्तिगत घटना दर्ता अनि सेवाको सिफारिस का साथसाथै ढुङ्गा गिटी बालुवा, नदीजन्य पदार्थहरू उत्खनन, चोरी निकासीसँग सम्बन्धित विषयहरू, पूर्वाधार निर्माणसँग सम्बन्धित विषयहरू, गुणस्तर र क्वान्टिटी र क्वालिटी दुवैमा कैफियत भएको भन्ने खालका उजुरीहरू चाहिँ प्राप्त हुने गरेका छन्।
आयोग कार्यालयमा प्राप्त उजुरी उप गर्नुपर्ने छानबिन र छानबिन गरिरहेका उजुरीका बारेमा आयोगका कर्मचारीहरूबीच नियमित छलफल हुने गरेको छ। कार्यालय प्रमुखको अध्यक्षतामा बस्ने नियमित बैठकमा आयोगमा परेका उजुरी उप भइरहेको छानबिन र अनुसन्धानका बारेमा जानकारी, प्रतिवेदन तयारको तौरतरिका, अनुसन्धान अधिकृतले सामना गरिरहेका समस्या र समाधानका उपाय लगायतका विषयमा छलफल हुने गर्दछ। त्यसैगरी अनुसन्धान अधिकृतहरूलाई कार्यालयको साख बढाउन आवश्यक काम गर्न प्रमुख ढकालले अनुरोध गर्नुभएको छ।
फलानु मान्छे फलानु ठाउँमा काम गर्दा यस्तो थियो, अहिले कस्तो छ के छ भन्दाखेरि हाम्रो एउटा धारणा बनिसकेको हुन्छ। त्यो हुँदा आफ्नो सकभर सकारात्मक धारणा, सबैप्रति सकारात्मक धारणा बनोस् भन्ने अभिप्रायले काम गरौँ। र अनुसन्धान अधिकृतहरूले हामी कहाँ धेरै पुराना फाइलहरू पनि अड्किरहेका छन् र पुराना फाइलहरू फर्छौट गर्ने र नयाँलाई समेत कन्टिन्यू गर्ने कुरामा ध्यान दिनुहुनेछ र फर्छौटको दर अब बढाउनु पर्नेछ, किनभने हामी कोरोनाको कारणले लकडाउन, निषेधाज्ञा लगायतका कारणले हामी धेरै पछि परेका छौँ। अब हामीले बयान गराउने, फिल्ड निरीक्षण गर्ने लगायतका कुराहरू सबै तदारुकताका साथ गर्नुपर्ने छ। र समय समयमा अनुसन्धान अधिकृतहरूसँग त्यसको प्रोग्रेस साप्ताहिक रूपमा यो हप्ता गरेका कामहरू कति स्मृति उठे, कति पत्राचार भए, प्रारम्भिक छानबिनमा कति फाइलहरू टुङ्गिए, विस्तृत अनुसन्धानमा के कति प्रगति भयो भन्ने कुराहरू साप्ताहिक रूपमा हामी छिटै नै त्यो ब्रिफिङ लिने उसमा छौँ। र सहायक स्तरका कर्मचारीहरू पनि जो अनुसन्धान अधिकृतसँगै बसेर काम गर्नुहुन्छ उहाँहरूको पनि मूल्याङ्कन र निगरानी हुने काम हुन्छ। त्यस्तै अन्य सम्मानित आयोगबाट कहिलेकाहीँ प्राविधिक प्रतिवेदन माग भएको हुन्छ र अन्य कार्यालयहरूबाट पनि सो सम्बन्धमा के हो छानबिन गरी पठाइदिनु होला भनेर प्राविधिक प्रतिवेदन कहिलेकाहीँ अनुसन्धान अधिकृत नै तोकेर पनि पठाइएको हुन्छ र त्यो बेलामा हामीले ती कुराहरूलाई पनि प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
भनिन्छ, समस्याको पहिचान आधा समाधान हो। यही कुरालाई मनन गर्दै आयोग कार्यालय बर्दिवासले स्थानीय तहका उजुरी बढेको र भ्रष्टाचारका विषयमा पर्ने उजुरीका विश्लेषण गरी कारण पहिचान गरिसकेको छ। सोही अनुसार कार्यालयले उजुरीको विधि र अनुसन्धानमा आफ्नो ध्यान केन्द्रित गरेको छ।
स्थानीय तहमा जुन खालको एउटा जनचेतना हुनुपर्ने हो त्यो जनचेतना नहुनु यसको एउटा मुख्य कारण हो। अर्को स्थानीय तहसँग सम्बन्धित जुन विधि र नीतिहरू स्पष्ट नहुँदाखेरि कुन तरिकाले कसरी त्यो कार्यक्रमहरू सञ्चालन गर्ने, के कति कसरी खर्च गर्ने भन्ने कुराहरूमा नै दुविधा रहेको कारणले पनि यस्ता खालका उजुरीहरू, यस्ता खालका कमी कमजोरीहरू हुन जान्छन् र त्यसमा बढी उजुरीहरू पर्ने गरेका छन्। र स्थानीय तहले आफैले कार्यविधि बनाएर त्यो आन्तरिक नियन्त्रण गर्नुपर्ने जस्तो लाग्दछ।
आयोग कार्यालय बर्दिवासमा दर्ता भएका हरेक उजुरी उप आवश्यक छानबिनका लागि कार्यालय प्रमुखको अध्यक्षतामा स्क्रिनिङ कमिटी मार्फत स्क्रिनिङ गरी उजुरीको विषय र हुन सक्ने भ्रष्टाचारका विषयमा पहिचान गर्ने व्यवस्था मिलाइएको छ।
हामीले स्थानीय तहसँग अथवा जुनसुकै उजुरीहरू पनि प्राप्त भइसकेपछि त्यसलाई उजुरी हाम्रो कार्यक्षेत्रसँग सम्बन्धित हो होइन भन्ने कुराहरू निर्क्योल गरिसकेपछि एउटा निर्क्योल गर्नको लागि समेत एउटा स्क्रिनिङ कमिटीको कार्यालय स्तरमा स्क्रिनिङ कमिटीको व्यवस्था छ। त्यो स्क्रिनिङ कमिटीको बैठक बसेर उजुरी अनुसन्धानमा लैजाने र यसलाई स्क्रिनिङबाट नै हाम्रो कार्यक्षेत्रभित्र नपर्ने, गोलमोटल भएको इत्यादि खालका उजुरीहरू, हाम्रो कार्यक्षेत्रभित्र नपर्ने खालका उजुरीहरूलाई चाहिँ हामीले स्क्रिनिङबाट तामेलीको लागि सिफारिस गरेर आयोगको निर्णयका लागि पठाउँछौँ भने अनुसन्धानमा जाने खालका भ्रष्टाचार जन्य कार्य भएको हुन सक्ने खालका अवस्था देखिएका उजुरीहरू हामी अनुसन्धानमा तुरुन्त अगाडि बढाउँछौँ। त्यसपछि त्यो सम्बन्धित सुरुमा हामीले सम्बन्धित कार्यालयसँग त्यो उजुरीसँग सम्बन्धित राय प्रतिक्रियाहरू, कागजातहरू, प्रतिवेदनहरू प्राप्त गर्छौँ र त्यति कागजात प्रतिवेदनहरू प्राप्त गरिसकेपछि कार्यालयको राय के हो, यसमा अनियमितता भएको छ कि छैन भन्ने कुराहरू कार्यालयबाट जानकारी प्राप्त गरिसकेपछि र त्यसलाई अध्ययन विश्लेषण गरेर हामी त्यो उजुरीको विषयमा थप अनुसन्धान गर्नुपर्ने अथवा विस्तृत छानबिन गरेर त्यसलाई अगाडि बढ्नुपर्ने के हुनसक्छ त्यसतर्फ हामी कारवाही गर्छौँ।
सुशासनयुक्त सेवा र भ्रष्टाचार रहित सामाजिक अभ्यासका लागि आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नागरिकहरू बीचमा पुग्ने गरी आयोगले गर्ने कार्यक्रम र कामका कारण आयोगप्रति नागरिकको विश्वास पनि बढ्दै गएको छ।
नागरिकहरूलाई आयोगप्रति एक खालको विश्वास कस्तो खालको, म एउटा उदाहरण दिन चाहन्छु। त्यो व्यक्तिगत आयोगसँग, आयोगको कार्यक्षेत्रसँग असम्बन्धित व्यक्तिगत विषयमा पनि आयोगसँग बढी अपेक्षा गरेर, जस्तै घरमा श्रीमान श्रीमतीको झगडाको विषय पनि सम्बन्धित अब प्रहरी कार्यालयमा, प्रशासन कार्यालयमा जानुपर्ने उजुरी खालका उजुरीहरू पनि त्यो आयोगलाई बढी विश्वास गरेर आयोगमा गयो भने तुरुन्त कारवाही हुन्छ भन्ने विश्वास गरेर आयोगको कार्यालयमा प्राप्त हुने गरेका उदाहरणहरू छन्। त्यसले गर्दा त्यो आयोगप्रति जनविश्वास चाहिँ बढ्दो छ।
सङ्घीय मन्त्रालयदेखि वडा तहसम्म रहेका सरकारले प्रवाह गर्ने सेवा र विकास निर्माणका काममा आम नागरिकको आवश्यकता अनुसार निगरानी र सहभागिता आवश्यक छ। कुनै पनि कार्यालयको कामलाई प्रभावकारी र व्यवस्थित बनाउन त्यस कार्यालयको भौतिक कुराले पनि प्रभाव पार्दछ। त्यसै सिलसिलामा आयोगको कार्यालय बर्दिवास अब निकट भविष्यमै सर्ने तयारीमा छ। आयोगको कार्यालय बर्दिवासका लागि कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगिसकेको छ। यसले आयोगको कामलाई अझै प्रभावकारी र व्यवस्थित बनाउन मद्दत पुग्ने विश्वास लिएको छ। दर्शकवृन्द, नजिक होस् या टाढा, थोरै होस् अथवा धेरै, जहाँ भए पनि जति भए पनि भ्रष्टाचार र अनियमितता भ्रष्टाचार र अनियमितता नै हो। त्यसका विरुद्ध तपाईँ हामी सचेत नागरिकको हिसाबले आवाज उठाउनु आवश्यक छ। तपाईँ हामीले यसरी आवाज उठाउन थाल्यौँ भने सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।